हरे कृष्ण, हरिओम। प्रिय दर्शक महानुभावहरू, तपाई सबैलाई स्वागत छ आजको यस अद्भुत र आध्यात्मिक यात्राको भिडियो सपनाको फलमा। सपना तपाई हामी सबैले देख्ने कुरा हो र हामीले धेरैजसो जीवनमा चाहिँ सपना चाहिँ एकपटक न एकपटक देखिरहेका हुन्छ। नदेख्ने मान्छेले नि धेरैजसो देखिरहेकै हुन्छ र देख्ने मान्छेको कुरा अलग्गै छ। सपना एउटा यस्तो रहस्य हो जसलाई चाहिँ संसारका हरेक मानिसले कहिले न कहिले चाहिँ अनुभव चाहिँ गरेकै नै छन् र राति आँखा मुनि अन्धकारमा देखिने यी तस्बिरहरू कहिले डर लाग्दो, कहिले आनन्दमय र कहिले चाहिँ भावनात्मक हुने गर्दछन्। तर के तपाईँले कहिले सोच्नु भएको छ कि यस्ता सपनाहरूको पनि अर्थ हुन्छ कि बेअर्थमै यस्ता खाले त्यतिकै हाम्रो कल्पना दिमागले बनाएको हुन् अथवा यसको केही न केही अर्थ हुन्छ? र के सपनाहरू चाहिँ भविष्यको लागि सन्देश हुन् कि खालि कल्पना मात्रै हुन् भन्ने कुरा पनि तपाईँको दिमागमा आउँछ होला। र शास्त्रहरूले भन्छ कुनै पनि सपना व्यर्थ हुँदैन, हरेक सपनाको आफ्नै अर्थ हुन्छ, हरेक दृश्यको आफ्नै सङ्केत हुन्छ। भन्नुको मतलब चाहिँ हामीले देखेका प्रत्येक सपनाहरू चाहिँ केही न केही कुरामा अर्थ हुन्छ र साङ्केतिक पनि हुन्छन्। कसैले सपनामा सर्प देख्नुहुन्छ, कसैले भगवानहरू देख्नुहुन्छ, मूर्तिहरू, कसैले मरेका मान्छेहरू, पितृहरू, आत्माहरू, भूतहरू, कसैले डराउने खालका थुप्रै सपनाहरू, कसैले आगो, पानी, सर्पहरू, कसैले अपरिचित मानिसहरू, अपरिचित ठाउँ पनि देख्नुहुन्छ। र यो व्यक्तिको आफ्नो दिमागले चाहिँ विभिन्न कुराहरू चाहिँ साङ्केतिक रूपमा चाहिँ सपनाको रूपमा चाहिँ सुतेपछि प्रस्तुत गर्ने गर्दछ दिमागले। यी सबै दृश्यहरू केवल रातको सपना मात्र होइनन्, यी हाम्रो कर्म, हाम्रो मानसिक स्थिति र कहिलेकाहीँ चाहिँ भविष्यको घटनासँग पनि जोडिएका रहस्यमय सङ्केत हुन् भनेर हामीले बुझ्न सक्छौँ। ज्योतिषशास्त्र, धर्मशास्त्र र स्वप्नशास्त्र र अन्य कुनै शास्त्रहरूले पनि चाहिँ सपना केवल निन्द्राको परिणाम मात्र होइन, यसले चाहिँ केही सन्देश दिएको हुन्छ, आत्माको सन्देश हो, भगवानले दिने चेतावनी हो, शुभ अशुभ सङ्केत दिने चाहिँ एउटा चाहिँ मार्ग हो भनेर चाहिँ यहाँ भनिएको छ। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ कि त्यस्ता सपनाहरू जो चाहिँ धेरैजनाले देखिराख्ने प्रख्यात सपनाहरूका बारेमा चाहिँ आज हामी कस्तो फल दिन्छन्, शुभ अशुभ कस्तो फल दिन्छन् र कस्तो देख्नु चाहिँ शुभ हुन्छ, कस्तो देख्नु अशुभ हुन्छ र कस्तो देखे चाहिँ हामीले चाहिँ धन धान्य लगायतका यस्ता खाले शुभ फलहरू पाउँछौँ र कस्ता देख्दा चाहिँ हामीले दुःख पाउँछौँ भन्ने कुरा आजको भिडियोमा हामी चाहिँ सम्पूर्ण रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि सपना देख्नुहुन्छ, देखिराख्नुहुन्छ, देख्नु भएको छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हरेक सपनाले चाहिँ तपाईँको जीवनसँग कुनै न कुनै चाहिँ सन्देश बोकेको हुन्छ। कुनै सपना चाहिँ चेतावनी हुन्छ, कुनै आशीर्वाद हुन्छ र ती सबैले चाहिँ तपाईँले बुझ्नुभयो भनेपछि तपाईँका जीवनमा भएका समस्याहरू पनि समाधान हुन सक्छन्। तसर्थ आज हामी सपनाको संसारमा प्रवेश गर्दैछौँ, जहाँ चाहिँ प्रत्येक दृश्य, प्रत्येक सङ्केतले चाहिँ हाम्रो आत्माको रहस्य चाहिँ उजागर गर्छ। भिडियोलाई हेर्नुहोस्, अनुभव लिनुहोस् र आफ्नो जीवनमा आउने हरेक सपनालाई अब एउटा नयाँ दृष्टिकोणबाट बुझ्न सुरु गर्नुहोस्। यस भिडियोमा म तपाईँलाई प्रचलित सबैले देख्ने, सबैभन्दा धेरै देख्ने 21वटा सपनाको शुभ फल र अशुभ फलका बारेमा बताउनेछु। कृपया ध्यानपूर्वक हेर्नुहोला। हरिओम, हरे कृष्ण। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरी कमेन्टमा राधे राधे लेख्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ आजको रहस्यमय अध्याय सपनाको यात्रामा। र यस सबैभन्दा पहिलो म चाहिँ तपाईँलाई यहाँ चाहिँ 21वटा सपनाका बारेमा भन्नेछु र यहाँ बुँदागत रूपमा भन्नेछु, हेर्नुहोला। सबैभन्दा पहिलो रहेको छ सपनामा नदी देख्नु, सपना नदीमा स्नान गर्नु, हैन, यस्तो खाले सपना जसको शुभ फल के हुन्छ भनेपछि यस्ता सपनाहरूले चाहिँ जीवनमा चाहिँ शुद्ध भावनात्मक परिवर्तन र शान्ति आउने सङ्केत दिन्छन्। र नदीमा स्नान गर्नु भनेको आत्मशुद्धि गर्नु, पुराना बाधाहरू हट्नु, नयाँ चाहिँ बाटो खुल्नु र शास्त्र अनुसार यस्ता सपना स्वास्थ्यको लाभ हुनु, मनको अशान्ति हटाउनु र शान्ति स्थापित गर्नु र नयाँ अवसरको सङ्केत दिन्छन् भनिएको छ। कस्तो अवस्थामा चाहिँ अशुभ हुन्छ भनेपछि नदी चाहिँ एकदम धमिलो छ, पानीहरू अशुद्ध छ, हैन, तीव्र चाहिँ बहिरहेको छ, गर्जिरहेको छ भनेपछि जीवनमा आवेग आउने, अनियन्त्रित परिस्थितिहरू आउने र भावनात्मक रूपमा उथलपुथल हुने यस्तो चाले चाहिँ लक्षण देखिन्छन्। र अर्को सपना रहेको छ सुनको सिक्का देख्नु, सुनको गरगहना देख्नु अथवा अन्य कुनै सिक्काहरू देख्नु, यस्तो सपना। यस्तो सपनाले चाहिँ शुभफल के दिन्छ भनेपछि यस्तो सपनाहरूले चाहिँ समृद्धि, आर्थिक उन्नति, प्रतिष्ठित अवसरको चाहिँ सङ्केत दिन्छन्। सुन गहना आदि चाहिँ यस्तो कुराहरूले चाहिँ धनलाभ दिने शुभ समयको चाहिँ सूचक दिन्छ। तर कस्तो अवस्थामा अशुभ मानिन्छ भनेपछि यी सिक्काहरू चाहिँ खण्डित भएको, चर्केको, हराइएको अथवा चोरी भएको भावले चाहिँ यो देखा पर्यो सपनामा भनेपछि लगानी धनलाभमा चाहिँ झट्का हुने, अलिकति हामी केही गुमाउन पर्ने जस्तो समस्या आउन सक्छ। र अर्को सपना रहेको छ नम्बर 3 मा फुल फुलेको बगैँचा देख्नु, हरियाली देख्नु, उत्सव देख्नु। यस्तो अवस्थामा चाहिँ यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै उपयोगी मानिन्छ। यस्तो सपना देख्नु पारिवारिक सुखको लागि, सामाजिक प्रतिष्ठाको लागि चाहिँ बढ्ने यस्तो खाले राम्रो यो शुभ मानिन्छ स्वास्थ्यमा र विशेष गरेर पारिवारिक सुखमा। र कस्तो अवस्थामा चाहिँ अशुभ मानिन्छ भनेपछि बगैँचाहरू सुकेको, हरियाली चाहिँ मर्ने, फुल माटोमा मिलिरहेको हैन, हरियालीहरू नभएको, एकदम उजाड भएको यस्तो अवस्था छ भनेपछि सुकेका फुलहरू झरेका पानी नपाएर भनेपछि शरीरमा कमजोरी हुने, संसाधनमा चाहिँ ह्रास हुने, पारिवारिक असमझदारी उत्पन्न हुने, अलिकति विवाद द्वन्द्व उत्पन्न हुने यस्तो लक्षणहरू जनाउँदछ। र अर्को नम्बर 4 मा सपना रहेको छ भगवान देवी देवताको दर्शन। धेरैजसो आध्यात्मिक मान्छेहरूले यस्तो सपना देख्नुहुन्छ। यसको फल पनि आध्यात्मिक प्रति उन्नति हुने, जीवन सही मार्गदर्शनमा भेट्ने, जीवनमा सही कुरा हुँदै जाने, आशीर्वाद भगवानको पाइराख्ने यस्तो सङ्केत देखिन्छ। तर अशुभ चाहिँ कस्तो अवस्थामा देखिन्छ भनेपछि देवी देवताहरू एकदमै डराउने, हामीले डराउने टाइपको एकदमै उग्र भएको हैन, एकदमै रिसाइरहेको जस्तो देखायौँ, क्रूर भइरहेको यस्तो देख्यौँ भनेपछि हामीले चाहिँ चेतावनीको रूपमा लिनपर्छ र हामीले चाहिँ यस्ता कुराहरू सुधार्न पर्छ। आफ्नो संस्कृति अनुसार चाहिँ भगवानलाई पूजाआजा गर्ने, सबै कुरा यताउता केही कुरा नमिलेको छ भने सुधार गर्न पर्छ। र अर्को छ नम्बर 5 मा सपनामा आगो देख्नु। अब आगो धेरै कुरामा चाहिँ फरक पर्छ, कस्तो आगो भन्ने कुरा हो। यदि सपनामा चाहिँ अब एकदमै मलिन रूपमा बलिरहेको आगो छ भनेपछि चाहिँ पुराना समस्या हट्ने, काटिने अथवा जीवनमा चाहिँ नयाँ बाटो लाग्ने, आत्मविश्वास बढ्ने चाहिँ कुरा शुभ सङ्केत दिन्छ। तर अशुभ चाहिँ कस्तो अवस्थामा हुन्छ भनेपछि आगो चाहिँ एकदमै अनियन्त्रित, डरलाग्दो, एकदमै ठुलो ठुलो आगो जलिरहेको छ भनेपछि चाहिँ आपतकालीन चाहिँ सन्देश हुन्छ, जसअनुसार चाहिँ हामीले अहिले चाहिँ लगत्तैका लागि चाहिँ विवाद, आर्थिक सङ्कट जस्ता समस्याहरू झेल्न पर्ने चाहिँ यो मानिन्छ है त। अब चाहिँ नम्बर 6 मा रहेको छ उडिरहेको वा उड्ने अनुभव। सपनामा चाहिँ यस्तो खाले उडिरहेको अनुभव हामीले धेरै देखिरहेका हुन्छौँ। विशेष गरेर अलिकति सानो उमेरमा चाहिँ यो देखिन्छ यस्तो खाले सपनाहरू। यसले चाहिँ स्वतन्त्रता हुने, शारीरिक वृद्धि हुने, उन्नति हुने, नवीनता, नयाँ कुरा सिर्जना हुने, नयाँ कुरा चाहिँ सिक्न पाउने, नयाँ कुरामा अगाडि बढ्ने, सामाजिक प्रतिष्ठा बढ्ने, शारीरिक वृद्धि हुने लगायतका चाहिँ शुभ सन्देश दिन्छ। तर एकदमै डरलाग्दो उडाइ, नियन्त्रण बाहिरको उडाइ, डरलाग्दो ठाउँमा उडिरहेको, भागिरहेको जस्तो टाइपको उडेर त्यस्तो छ भने चाहिँ अलिकति चाहिँ आत्मनियन्त्रण, जीवनशैलीमा चाहिँ अलिकति समस्या आउने चाहिँ भन्ने हाम्रो चाहिँ शुभ अशुभ सङ्केत दिन्छ। र अर्को रहेको छ सपनामा मृत व्यक्ति देख्नु, सपनामा प्रीति देख्नु। यस्तो चाहिँ पनि धेरैजनाले चाहिँ यस्तो सपनाहरू देख्नुहुन्छ। यसको शुभ फल चाहिँ के मानिन्छ भनेपछि अब हामीले चाहिँ प्रीतिहरू देख्यौँ भनेपछि एकदम प्रसन्न भएका, सुख शान्ति हाँसिरहेको यस्तो देख्यौँ भने चाहिँ राम्रो हुन्छ हैन। हामीले चाहिँ यस्तो ऋण तनाव चाहिँ समाप्त हुन्छ, आत्मविश्वास पुनर्स्थापना हुन्छ, पारिवारिक मामलामा ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ भन्ने देख्छौँ। तर यदि चाहिँ मृत व्यक्ति जुन प्रीतिहरू सपनामा चाहिँ एकदमै दृश्य भयावह, एकदम ठुलो डराउने टाइपको चाहिँ देखिरहेछौँ र एकदम रिसाइरहेको, यो भएन, यो पुगेन, मलाई भनिरहेको, मलाई यो चाहियो, यो चाहियो भनिरहेको, अब अथवा असन्तुष्ट भएको छ भने चाहिँ यसले चाहिँ परिवारमा तनाव, मानसिक तनाव, समस्या बढाउने यस्तो खाले समस्या दिन्छ। सो आफ्नो संस्कृति संस्कार अनुसार चाहिँ प्रीतिलाई चाहिँ त्यहाँ चाहिँ प्रसन्न गर्ने काम गर्नुहोला। र अर्को नम्बर 8 मा रहेको छ ठुलो घर महल निर्माण हुँदै गर्दा देख्नु, निर्माण भइरहेको देख्नु चाहिँ एकदमै आर्थिक उन्नति हुने, सामाजिक सफलता मिल्ने र नयाँ अवसर चाहिँ प्राप्त हुने चाहिँ यस्तो सङ्केत दिन्छ। अशुभ कस्तो अवस्थामा हुन्छ भने चाहिँ अधुरो छ, बनाएर अधुरो छोडेको, ढलिरहेको, उज्यालो नभएर एकदमै अँध्यारो भएको, उजाड देखिरहेको, पुरै धेरै वर्षसम्म पनि मान्छे नबसेको जस्तो देखिनु, बिल्डिङहरू अनि घरहरू पनि त्यस्तो देखिरहेको छ भने चाहिँ एकदमै यहाँ चाहिँ अशुभ मानिन्छ, जसले गर्दाखेरि अर्थतन्त्रमा समस्या, योजना अधुरो रहने, भविष्यको कुनै तपाईँले बनाउनु भएको छ भने चाहिँ त्यो अधुरो हुने अथवा बाधा पुग्ने चाहिँ हुन्छ। र अर्को सपना रहेको छ पुस्तक, लेखलिपि, शिक्षा सम्बन्धी यस्तो खाले दृश्य देख्नुभयो भने चाहिँ बुद्धि विकास हुने, नयाँ अवसरहरू प्राप्त हुने, सामाजिक प्रतिष्ठा बढ्ने, आत्मविश्वास बढ्ने चाहिँ यसले सङ्केत दिन्छ। तर यदि पाना हराएको, यदि सपनामा चाहिँ पुस्तक पढ्दै हुनुहुन्छ, पाना हराएको छ, अधुरो छ, तपाईँले अधुरै नै त्यो पुरा पढ्न सक्नु भएन, बुझ्नै सक्नु भएन सपनामा, अथवा त्यस्तो खाले पढ्न नसकिएको छ भनेपछि सपनामा चाहिँ यसले गर्दा शिक्षा, काम, योजना, रोजगारीमा चाहिँ अलिकति बिचमा चाहिँ बाधा दिने, बाधा विघ्न डाल्ने अथवा त्यस्तो खाले चाहिँ सम्भावना दिन्छ। सो अर्को समस्या रहेको छ, अर्को सपनाको फल रहेको छ 10 नम्बरमा नदी किनारमा बसेर पानी पिउनु, हैन, नदी किनारमा चाहिँ हुनु, बस्नु, त्यहाँ रमाइलो गर्नु, मोज गर्नु, त्यस्तो खाले समस्याले चाहिँ आत्मशुद्धि गर्ने नदी किनारमा अथवा नयाँ प्रारम्भ, नयाँ कुराको चाहिँ थालनी हुने, मानसिक शक्ति, स्वास्थ्यको लाभ हुने सङ्केत दिन्छ। तर चाहिँ पानी अघिको जस्तै धमिलो छ, उफिरहेको, डर त्रास देखाइरहेको, पानी पुरै खोला नाला पुरै डर लाग्ने टाइपको, भावनात्मक उथलपुथल हुने खालको यस्तो छ भनेपछि तपाईँकोमा स्वास्थ्यमा चाहिँ अलिक समस्या आउँछ भन्ने कुरा बुझ्नु होला। र अर्को 11मा छ सपनामा घोडा, हात्ती, सिंह जस्ता शक्तिशाली जनावर देख्नुको के हुन्छ भनेपछि यसले चाहिँ प्रतिष्ठा बढ्ने, कुनै कुरामा छ विजय बढ्ने, तपाईँको जित हुने यस्तो सङ्केत दिन्छ। तर चाहिँ सपनामा चाहिँ यस्तो खाले डराइरहेको, तपाईँले आक्रमण गर्दै अथवा तपाईँले मार्ने दृष्टिले आइरहेको छ भनेपछि कुनै अवस्थामा चाहिँ शुभ मानिन्छ भने, तर धेरैजसो अवस्थामा विरोधी आउने, समस्याहरू बढ्ने, सामाजिक दबाब बढ्ने, विरोधीहरू धेरै हुने यस्तो खाले देखिन्छ। अर्को सपना रहेको छ सुन, हिरा, रत्नहरू यस्तो खजानाहरू देखिनु, जसले चाहिँ हामीलाई चाहिँ अनपेक्षित धनलाभ हुने जस्तो शुभ सङ्केत दिन्छ। जस्तो कि हामीले कुनै एक्सपेक्ट नै नगरेको, प्राप्तै नहुन सक्ने टाइपको, हामीले सोच्दै नसकेको धन प्राप्त हुने, पुरानो लगानी सफल हुने, समृद्धि बढ्ने यस्तो खाले चाहिँ शुभ सङ्केत दिन्छ। तर अशुभ कस्तो अवस्थामा भनेपछि हामीले खोज्दै गयौँ, हामीले खजाना सजाना तर हामीले पाउनै सकेनौँ, हातमै लागेन, तर थियो तर हामीले हातमा लिन सकेनौँ, पाउन सकेनौँ, अथवा चोरियो, हरायो, चोरी भयो भनेपछि यस्तो अवस्थामा धन ह्रास हुने, हैन, अवसर चुक्ने यस्तो खाले चाहिँ हामीले सङ्केत चाहिँ बुझ्न सक्छौँ। हामीले कुनै अवसर चुक्ने अथवा हामीले चाहिँ अवसर नै गुम्ने खालको यस्तो खाले चाहिँ यसको अशुभ सङ्केत मान्न सक्छौँ। त्यो कुरामा ध्यान दिनु होला। र अर्को रहेको छ सपनामा विशाल समुद्र देख्नु, ठुलो गहिरो पानी देख्नु। यसले चाहिँ के हुन्छ भने चाहिँ यसको शुभ फल चाहिँ भावनात्मक गहिराई, भावनामा तपाईँको मनको भावनामा सुधार हुने, आत्मउन्नति हुने, हैन, विदेश वैदेशिक रोजगारी, विदेश लगायतको ठुलो परिवर्तन हुने, तपाईँको जीवनमा ठुलो शुभ सङ्केत आउने यस्तो खाले देखिन्छ विशाल समुद्र देख्नुभयो भने चाहिँ, गहिरो पानी देख्नुभयो भने। तर चाहिँ समुद्र उफिरहेको, कालो धमिलो पानी देखिरहेको, तुफान आइरहेको यस्तो देख्नुभयो भने चाहिँ अलिकति सङ्कट आउने, आर्थिक समस्या आउने, वैदेशिकमा चाहिँ राम्रो नहुने, स्वास्थ्यमा पनि समस्या आउने जस्तो देखिन्छ है त। मानसिक स्वास्थ्यमा पनि यसले असर पार्ने देखिन्छ। र सपनामा फुलहरू, सुगन्धित पुष्पहरू, बगैँचा देख्नु भनेको चाहिँ प्रेम, पारिवारिक आनन्द, स्वास्थ्य लाभ, सामाजिक सम्मान बढ्ने जस्तो सङ्केत, शुभ सङ्केतहरू देखिन्छ। तर अब फुल मरेका, सुगन्ध हराएका, नकारात्मक टाइपको चाहिँ भाइबहरू आइरहेको छ सपनामा यस्तो खाले सम्बन्धी भनेपछि अलिक प्रेम सम्बन्धमा, स्वास्थ्य खुसीमा चाहिँ कमी आउने भन्ने कुरा बुझ्न सकिन्छ। र अर्को नम्बर 15मा रहेको छ विवाह भइरहेको देख्नु, झाँक्री देख्नु, धामी देख्नु है त, यस्तो खाले अवस्था अथवा पूजा भइरहेको देख्नुमा चाहिँ कस्तो देखिन्छ त? यसको शुभ फल चाहिँ नयाँ सम्बन्ध बन्ने, सामाजिक समृद्धि बढ्ने, पारिवारिक सम्बन्ध बढ्ने, आध्यात्मिक चाहिँ कुराहरू अगाडि बढ्ने, नयाँ अध्याय सुरु हुने जीवनको भन्ने कुरा बुझिन्छ। तर चाहिँ शास्त्रमा चाहिँ यो मिश्र परिणाम भनेको छ, जसअनुसार शुभ अशुभ दुवै देखिन सक्ने भनिएको छ हैन। अब अशुभमा चाहिँ विशेष गरेर चाहिँ यदि दृश्य तनावपूर्ण छ, भाग दौड गरिरहेको छन्, विवाहमा यस्तो कुनै मान्छेहरू भेला भइरहेको छन् तर भाग दौड छ, तनावपूर्ण छ भनेपछि, विवादपूर्ण छ भनेपछि तर परिवारमा, सम्बन्धमा, अब आफन्तहरूमा वित्तीय अस्थिरता आउने, यस्तोमा समस्या आउने देखिन्छ। र अर्को सपना रहेको छ 16 नम्बरमा हात्ती देख्नु, हात्तीको बच्चा देख्नु, कुण्ड देख्नु, हात्तीको चाहिँ यो गुफा देख्नु, विशेष गरेर गुफा, हात्तीको बस्ने स्थान, यस्तो सुरुङ गुफा, अनि त्यसै गरेर यस्तो खाले देख्नुमा चाहिँ कस्तो हुन्छ भनेपछि जस्तै सुरुङमा पर्नु, गहिरो खाडलमा चाहिँ छिर्नु, यस्तो खाले समस्या हामीले सपनाहरू देख्यौँ भनेपछि यसले चाहिँ पुरानो समस्या चाहिँ समाप्त हुने र नयाँ कुरा अगाडि बढ्ने र आत्मशक्ति जागृत हुने कुरा चाहिँ सङ्केत दिन्छ। तर यदि सुरुङ अँध्यारो छ, डरलाग्दो, बाहिर निस्कनै सकिएन हैन, केही कुराले चाहिँ तान्यो, केही कुराले चाहिँ हामी आउन सकेनौँ, त्यो सुरुङ मार्फत डरलाग्दो कुराभित्र हामी त्यतै फस्यौँ भनेपछि जटिलता, निर्णयमा चाहिँ अगाडि नहुने अथवा चाहिँ अप्रत्यक्ष बाधा आउने, बाधा ट्याक्कै अब समस्या त्यो सपना देख्नुभयो भने चाहिँ समस्या आउने, सोच्दै नसकेको समस्या आउने पनि हुनसक्छ। र अर्को सपना रहेको छ 17 नम्बरमा तुसारो, हिम पहिरो र हिमालको यात्रा।
भनेको हिउँ परिरहेको, विशेष हिमालसँग सम्बन्धित त्यस्तो देख्नुभयो भनेपछि यसले चाहिँ समर्पण, धैर्य, तपस्या र उच्च प्राथमिकताको लक्ष्य प्राप्तिको चाहिँ सङ्केत दिन्छ, जसले गर्दाखेरि तपाईँकोमा शुभ हुन्छ कि तपाईँले लक्ष्य प्राप्त गर्नमा तपाईँले गरेको काम सबै कुरा चाहिँ सफल हुँदै जाने कुरा चाहिँ यसले सङ्केत दिन्छ। तर चाहिँ अब हिमालमा चाहिँ हिम पहिरो आएको, हिउँहरू धेरै असमान भत्काएको, आफू चाहिँ लडिरहेको, त्यस्तो हिउँमा चाहिँ असुरक्षित भइरहेको, मौसम खराब होइन, त्रुटिपूर्ण थियो, त्यस्तो अवस्थामा थियो भनेपछि चाहिँ नेतृत्वमा झुक्क्याउने, स्वास्थ्यमा र यात्रामा चाहिँ अलिकति असफल हुने देखिन्छ। यस्तो अवस्थामा यात्रा नगर्नु नै बेटर हुन्छ। र अर्को सपना रहेको छ उज्यालो हुनु अनि सूर्य उदाउनु, इन्द्रधनुष देख्नु। यस्तो अवस्था कस्तो हुन्छ त? इन्द्रेणी देख्नु। यसले चाहिँ आशाको किरण जागेको, नयाँ सुरुवात हुने, सफलता र भविष्यको सङ्केत गर्छ। र कस्तो अवस्थामा अशुभ हुन्छ भनेपछि सूर्य ढल्दै गएको, डुब्न लागेको सूर्य देख्नु, बादलमा छोपिएको सूर्य इन्द्रधनुष देख्नु हैन, अनि यस्ता कुराहरू छन् भनेपछि अलिकति अशुभ मानिन्छ। परिस्थितिहरू अलि राम्रा परिस्थितिहरू नआउने हैन, फलमा चाहिँ अलिकति समय लाग्ने, कुनै कामको फल आउन, नतिजा आउन टाइम लाग्ने चाहिँ हुन्छ। र अर्को सपना छ हाम्रो चट्टानको शिखर चढ्नु, पर्वतारोहण गर्नु हैन, हिँड्नु, माथि चढ्नु भन्ने कुराले चाहिँ यहाँ उपलब्धि, ठुलो उपलब्धि हासिल गर्ने, प्रतिष्ठा बढ्ने, इज्जत बढ्ने, सफलता प्राप्त हुने, लक्ष्यप्रति अग्रसर हुने भन्ने कुराहरू यहाँ देखाउँदछ। तर अशुभ चाहिँ चढाइमा चाहिँ अलिकति केही बाधाहरू आयो, चट्टानहरू अब भाँचियो, ढल्यो, फुट्यो, मतलब पहिरो आयो हैन, डरले चाहिँ भरिएको थियो यात्रा भनेपछि अलिकति कठिन, सफलतामा चाहिँ अलिक कठिन मार्गहरू कठिन आउने, अलिकति हानि हुन सक्ने केही चाहिँ त्यस्तो सङ्केत दिन्छ। र अर्को सपना रहेको छ बिचमा चाहिँ अँध्यारो कोठा देख्नु, अज्ञात चाहिँ अज्ञात ठाउँमा हुनु, अँध्यारो कोठा देख्नु, अज्ञात डराउने अवस्थामा कहाँ हो कहाँ हो भए जस्तो ठाउँमा हुनुले चाहिँ विशेष गरेर अशुभ फल जनाउँदछ। यसले चाहिँ तनाव, अनिश्चितता, मूल्यमापन भएको अवस्था चाहिँ यसले जनाउँदछ हैन। अब यस्तो अवस्थामा चाहिँ शुभ कतिखेर हुन्छ भनेपछि यदि त्यहाँबाट चाहिँ उज्यालोतर्फ हिँडेको, प्रकाशतर्फ हिँडेको अवस्था देखियो, हामीले चाहिँ अब त्यस्तो अँध्यारोमा थियौँ, फसेका थियौँ, कहीँ थियौँ, तर हामी उज्यालोतर्फ गयौँ, उज्यालोतर्फ हिँड्यौँ, हामी बाहिर आयौँ, निक्ल्यौँ भनेपछि त्यस्तो अवस्थामा चाहिँ राम्रो मानिन्छ। र अर्को सपना विशेष गरेर सबैले चाहिँ यहाँ तपाईँले चाहिँ सपनामा सर्प देख्नु भएकै होला। र यहाँ सर्प देखेको चाहिँ यो कस्तो प्रकारको सर्प देखियो भन्ने कुरामा धेरै फरक पर्छ। सर्प हरियो, सेतो, पहेँलो छ भने चाहिँ शुभ मानिन्छ भनेपछि कालो अनि धेरै रङले भरिएको जस्तो छिरबिरे छ भने चाहिँ अशुभ मानिन्छ। मैले यो यसबारेमा सर्पको पुरै सर्प देखेमा कस्तो हुन्छ, सर्पले लखेटेको, सर्पले उ गरेको, सर्प सम्बन्धी सपनामा सर्प देखे सर्प सम्बन्धी भिडियो मैले युट्युब च्यानल यही च्यानलमा अपलोड गरेको छु, हेर्नुहोला। र म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, सर्प देखेकोमा के कस्तो हुन्छ सम्पूर्ण मैले त्यो भिडियोमा बताएको छु। ओन्ली सर्पको बारेमा, कस्तो सर्प देख्ने, कस्तो सर्प देख्दा के गरिरहेको सर्प देख्दा के फल मिल्छ, शुभ अशुभ भनेर भिडियो बनाएको छु, डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला। आजको भिडियोमा मैले यति नै चाहिँ सपनाको फलहरू भने र तपाईहरुलाई पक्कै पनि भिडियो राम्रो लागे नै होला र च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। प्रिय दर्शक महानुभावहरू, आजको भिडियो यहाँसम्म ध्यानपूर्वक हेरेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। सपना केवल निन्द्राको खेल मात्र होइन, यो चाहिँ आत्माको सन्देश हो र जीवनको दिशानिर्देशक हो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। तपाईँले आजको भिडियोमा केही नयाँ कुरा सिक्नुभयो, केही नयाँ अनुभूति भयो भनेपछि भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। कमेन्टमा पनि तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यसैगरी तपाईँले सर्पहरू देख्नु भएको छ भने त्यो भिडियो हेर्नुहोला है त, देख्नुहुन्छ, यस्तो देखिराख्नुहुन्छ भने डिस्क्रिप्सनमा लेखिराखिदिएको छु। हाम्रो च्यानलमा थुप्रै उपयोगी आध्यात्मिक र ज्ञानवर्धक भिडियोहरू उपलब्ध छन्, ती चाहिँ हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, जसले चाहिँ तपाईँको चाहिँ जीवनमा सकारात्मक सोच, आत्मविश्वास र शान्ति ल्याउन सक्छन्। यस्ता भिडियोहरू मैले अपलोड गरेको छु वास्तुशास्त्र, ज्योतिषशास्त्र सम्बन्धी। र च्यानललाई सब्सक्राइब गर्नुहोला र यता नोटिफिकेसनलाई चाहिँ अलमा गर्नुहोला कि तपाईँले भिडियो सुरुमा पाउन सक्नुहुन्छ। मैले यस्तो खाले भिडियो हालेँ भने। यदि तपाईँले यो विषय रोचक लाग्यो भने सानो कमेन्टमा हरिओम लेख्नुहोला, किनभने तपाईँको एउटा शब्दले चाहिँ हामीले नयाँ भिडियो बनाउन चाहिँ प्रेरणा दिने गर्दछ। सधैँ जीवन तपाईँको उज्यालो रहोस्। भगवान विष्णु, लक्ष्मी माता, सम्पूर्ण इष्टदेवता, सम्पूर्ण आफ्ना प्रीति देवता, सबै कुराहरूबाट आशीर्वाद सधैँ मिलोस्। तपाईँको कृपा, भगवानको कृपा तपाईँमा परिरहोस्। हरिओम, हरे कृष्ण। पुनः हामी चाहिँ अर्को भिडियोमा चाहिँ ज्ञानमय भिडियोमा चाहिँ हामी भेटौँला। हर हर महादेव।